ल है, यति भएपछि त म पनि हिरो देखिएँ। अब गाउँतिर चस्मा त देखाउन जानु पर्यो नि।
आबी, के हो भानी दाइ तिम्रो पारा? पुरै कालो चस्मामा हिँडिया छौ त, कताको साइतो? अनि फेरि कालो चस्मा चाहिँ किन रोजाइमा?
कालो चस्मा लाउ है माया विशाल बजारको, नगर्नु है सोता माया 2-4 हजारको भन्ने गीतलाई न्याय दिन खोजेको के चस्मा लगाएर। दुई चारजनालाई गाउँभरि चस्मा देखाएर आउँछु। खै छोड बाटो।
ए पख पख दाइ पख, यसो एकैछिन यो उभ्यौ त। ल यो लौरो समात त, समा। यो कचौरा पनि लिएर जाऊ, भरे साँझ आउँदाखेरि मैले 2-4 रुपियाँ जम्मा होला जस्तो माने।
यो लौरो ल्याएर चाहिँ ठिक गरिस् केटा, यो कटौरा चाहिँ तै राख। यो लौरो तेरो ढाडा परेपछि थाहा पाउँछस्। तेरीमा लोफुङ्गा भागेर कहाँ जान्छस्? बेलुका भात खान त यही घर आउने होला नि। यस्तो कुकर्म गरेर वास्तविक दृष्टिविहीनहरूको मजाक उडाउने मान्छे त होइन नि त म। यस्तो फटाइ गरेर यस्ता लोफुङ्गालाई पाल्नभन्दा त बरु भोकै सुतिन्छ, तर कुनै शारीरिक अपाङ्ग भएका व्यक्तिहरूमाथि मजाक उडाइँदैन।
हेर हेर यिनका रनको, मेरा आँखा नभएको भए घरदेखि यहाँसम्म म कसरी आएँ त? हल्का हतारमा मात्र भएर पो तिमीसँग ठकिन पुगेँ म। तर मलाई यो लोटाइमा कुनै पनि आपत्ति छैन, बरु म पनि त्यतैतिर पछारिन पर्ने।
चुप लाग त कुकुर। त यसरी हात खुट्टा सही सलामत हुँदा पनि लखर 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 कुकुर झैँ डुल। मान्छेहरू अपाङ्ग भएर वा कत्रा ठुल्ठुला काम गरेर सम्मान पाइरहेका छन्। यसपालि त हाम्रो गाउँमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई साथ दिने, सहयोग गर्ने, हौसला दिने भनेर विदेशी संस्थाबाट सहयोग आउने रे। म त त्यसैको खबर दिन भनेर गाउँतिर हिँडेको। ल अहिलेलाई मलाई हतार छ, म गएँ।
पुतली, नजाऊ न, आऊ न। यसरी पछारिसकेपछि त एकचोटि हक गरेर माफी मागौँ न। मेरो कारणले तिमी लोट्यौ नि, कस्तो दुख्या होला है।
ल अझै हक अझै हक गर्न पर्ने बाँदरे।
राम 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 राम, यसका खुट्टा कति बलिया हुन्, के खाँदी रहेछ यसरी?
He tried it.
नारी नै बन्दाकी। ए साँच्ची त्यसले के भन्यो अरे? अपाङ्गलाई सहयोग आउने अरे। अब मेरो मस्तिष्कले त काम गर्दैन, त्यो अन्तरै कता छ होला?
कता छ कता छ नि अब? यो घरमा एउटी मेरी लक्षिङ्की बुढी हुने भने बरु सामान खोज्या बेला फ्याट्ट भेटिन्थ्यो होला के। यतै राखेर मान्थे त, छैन त बाबै, कता चाहिँ पर्यो होला त? यो हुकुमको चौका भेटिँदैन त बा, कता पर्यो होला त त्यो? भेटियो भेटियो। त्यति कमजोर मस्तिष्क भएको मान्छे त होइन के म। मेरो मस्तिष्कलाई नि मान्नै पर्छ यार। त्यत्रो 2 वर्ष अगाडि राखेको सामान पनि फ्याट्ट भेटियो त। यो आस्कोट अलिकति चेतेर पुरै कपडा पुरानो भएको फिलिङ आयो नि त मलाई।
अब यसलाई सिलाएर लाएपछि त दसैँको कर्ज टरिहाल्छ नि। अब यति गरेपछि त म पनि हिरो।
हिरो होइन के? कसले भन्यो तँलाई फेरि हिरो आउने भनेर? समाजसेवी आउने हुन्। अपाङ्गता भएकाहरूलाई काम सिकाउने अरे के, तालिम दिने अनि थोरै धेरै कति हुन्छ अनुदान दिएर तिनीहरूलाई आत्मनिर्भर बनाउने अरे।
ए म त अस्ति नै फिल्म बनाउन भनेर हिरोहरू आएको थियो के रे, त्यस्तै आइछ कि भनेर। अब फिल्म बनाउने आइछन् भने त अलि राम्री ब्युटिफुल भएर हिँड्न पर्यो नि त। अस्ति नै उहाँ राम्री नदेखिनाले पाउनै लाको हिरोनीको रोलै गुमाइयो। अब त आँखा खुले, पाएको अवसर नगुमाम भनेर हो के रे।
औ बनिस् त हिरोनी, तैँले आफ्नो थुतुनो कहिले ऐनामा हेरै छस्? अनुहार हेर्न, अनुहार न दोनुहार सितकीलाई हिरोनी। तँलाई हिरोनी बनाउने भने त दर्शकहरू पनि तर्सेर भाग्छन्।
भयो भयो, पहिला आफ्नी छोरीको अनुहार ऐना अगाडि राखेर हेर अनि यहाँ कुरा गर। नाम भनी पुतली, अनुहार हेर्दा ध्याउ किरो जस्तो। हुन त बाउको अनुहार नि गतिलो हुन पर्यो नि छोरीको राम्रो हुनलाई त। हुन त बाउजू झुसिल किरा जस्ता खान, छोरी कहाँबाट राम्री हुने हो? त्यसै नाम मात्रै पुतली राखेर राम्री हुने हो।
ए राधेश्याम, भयो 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 भयो, योभन्दा धेरै नबोल। माने प्रभु माने तँलाई, तै राम्री तै उजेली, तँलाई नै हिरोइनको रोल दिन्छन्। त्यो फिल्म पनि सुपर डुपर हुन्छ।
अनि बल्ल ठाउँमा आयौ, आफ्नो नराम्रो सुन्न सक्ने शक्ति त अलि बलियो बनाएर आउनु नि। मान्छेहरू त आफ्नो बारेमा नराम्रो सुन्नै सक्दैनन् बा, खालि अर्काको कुरा काट्न पाए भयो।
तेरो फिल्म त सुपर डुपर हुन्छ हेर केटी, तर फिल्म चाहिँ कस्तो हुनुपर्छ भन्न?
कस्तो?
भूतको फिल्म। अब फिल्म बनाउनेहरूको मेकअप खर्च नि जोगिन्छ, तँलाई मेकअप गर्नै पर्दैन नि त। ठ्याक्कै किचकन्ने भूत जस्तै देखिन्छस् त, मान्छे त्यसै डराउँछन्।
अझ तिमी मात्रै काप्न।
के गर्नु खोजिहाले?
अय्या, अय्या, आज दाजी घरमा हुनुहुन्न जस्तो छ। पुरा कुचाले पो हाने रिसा गर्छ त बा।
गरेको गरै हो। अब त्यस्तो सहयोग गर्नलाई त हाम्रो गाउँमा कोही अपाङ्ग पनि त हुन पर्यो नि। बरु यो अपाङ्ग भनेको के हो, मलाई फुल जानकारी लिए त विस्तृत रूपमा।
यति कुराको जानकारी भए भए त मैले बोर्डिङ स्कुलमा मास्टरको जागिर खान्थेँ होला, तँसँग त बोल्ने फुर्सद पनि हुन्थेन होला।
ए हुकुमको चौका, अब मेरो मस्तिष्कमा आइडियाको पो खानी छ त। अब यो अपाङ्गलाई आएको पैसा पचाउनलाई त पहिला अपाङ्गको बारेमा जानकारी त हुन पर्यो नि। साँच्ची के हैछ यो अपाङ्ग भनेको?
हेर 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 यिनका रनको हेर, तेरो मस्तिष्कलाई धेरै लोड नपार, फेरि अहिले आइडिया निकाल्ने बेलामा तेरो मस्तिष्कले काम नगर्ला। बरु यसो गरौँ,
लौ न कसो गरौँ?
यो अपाङ्गताको बारेमा पुतलीलाई धेरै कुरा जानकारी छ, मैले पनि त्यसैले गर्दा थाहा पाएको। यसो गर, पुतलीसित बुझौँ न, केही मेसो आउँछ कि।
ए हुकुमको चौका, आज आएर मलाई जिन्दगीमा पहिलोचोटि तेरो माया लाग्यो है लौ। तेरो मस्तिष्कलाई नि मेरो सल्युट छ। त्यसै गरौँ, एकचोटि पुतलीलाई भेटौँ। जाम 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 जामै, पुतलीलाई त भेट्न पर्यो नि।
मेरो त गर्नै जो होइन,
भेट्न पर्यो भनेर मात्र कहाँ भेट्न पाइन्छ? अहिले दाइले थाहा पायो भने मार्छन् मलाई। यहाँ दाइ नभएको बेला नआइज है मेरो घर।
हेत्तेरिका, त्यसो नभन न मेरी सिलु, एक सच्चा प्रेमी प्रेमिका भेट्ने भनेको कोही नभएको बेलामा त हो नि।
पर्दैन पर्दैन, लौ त नि केटो भेट्न आयो, नयाँ चिज गिफ्ट पाइएला, मिठो खाना पाइएला भन्न छैन। खालि तसँग भेटेर खाली पेट घर आएर दाइको गाली खान पर्छ।
ओहो, तिमीलाई कति सम्झाउनु, मैले भनेकै छु त, मैले कमासी तिमीलाई घुमाउन लिएर जान्छु भनेर। त्यति बेला खाम्ला नि सबै अहिलेको बिहासँग पिज्जा, बर्गर, मोमो, चाउमिन के के खाने हो सबै खाम्ला।
भयो भयो भयो, पछि खानालाई त अहिले किन भेट्ने र, जहिले खाने हो तहिले भेटौँला।
त्यसो नभन न, ढोका खोल्देऊ न। छ्या, तिमी कस्ती छौ के भाइ।
आज घर दाइ पनि छैनन्, मलाई खाना पकाउन पनि जेउला छ। पहिला कतै गएर एक प्लेट मोमो लिएर आइज, अनि बल्ल ढोका खोल्छु।
खाइस मोमो, आफूले यहाँ मोमो नखाएको ठ्याक्कै एक वर्ष भएछ। अब यसलाई कहाँबाट मोमो ल्याउनु? यसले अब ढोका खोल्दिन जस्तो छ।
केटो बोल्दैन त, गयो क्या मोमो लिन?
ल ल ठिकै छ नि त, म मोमोको मेसो मिलाएर आउँछु, त्यसपछि भेटौँला नि त।
भनेपछि आज मोमो खान पाइने भयो।
अब कहाँबाट मोमो लिएर आउने हो? ठ्याक्क 100को नोट बाटोमा भेटेँ नि, मेरो मायामा रात मिल्थ्यो नि। ए भगवान्, के मेसो मिलाइदेऊ।
ओए बोला नि त बोला, तेरी पुतलीलाई बोला।
पुतली, ए पुतली, ए पुतली, पुतली, बाहिर निस्कन, तिमीसित एउटा इमर्जेन्सी काम पर्यो के।
के भो आज त दुईजनै हल बाँधेर हिँडेछौ त, के माग्न आयौ?
यो हुकुमको चौका कस्तो ठ्याक्कै माग्न आएको भनेर थाहा पाएको त नि पुतली।
तिमीहरू डुकुहरूको चोर्नी ठग्नी माग्ने बाहेक अरू के उपाधि छ र? ल भन, के भन्न आएका हो?
हेर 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 यिनका रनको, झन् तिमीलाई बाहिर भेट्दा हतार हुन्छ भनेर घरमै भेट्न आएछन्।
अब बिजी मान्छे भएपछि त हल्का हतार भइहाल्छ नि, तिमीहरू जस्ता डुला कुकुर हो र म।
यो हुकुमको चौका, अब डुलुवा कुकुरै चाहिँ नभने भए पनि हुन्थ्यो। खैर केही छैन। हेर पुतली, तँसँग एउटा सल्लाह लिउँ भनेर आएको क्या।
कस्तो जानकारी चाहियो फेरि?
हेर पुतली, हाम्रो गाउँमा अपाङ्गलाई तालिम सहयोग के के दिने भन्ने कुरो आछ अरे। खास यो अपाङ्ग भनेको के हैछ भनेर कि?
ए त्यो कुरा ल सुनाऊ, अपाङ्ग भनेको। ल अब त बुझ्यो होला नि।
ए अब त पुरै छर्लङ्ग भयो नि त।
हो हो
भनेपछि यस्तो कुरामा त हामीले पनि सक्दो सहयोग गर्नु पर्दो रहेछ होइन त?
हो हो,
हो नि। ल अब त्यही अनुसार तिमीहरूले राम्रो काम गर है त।
ए भइहाल्छ नि, अब हामीले पनि हामीबाट हुन सक्ने, हामीले सकेको सहयोग त हामी गरिहाल्छौँ नि। अहिले हामी जान्छौँ है त।
ल ल जाऊ, म पनि गएँ।
ल सबै काम सकियो। सरहरू आउँदा हाम्रो तर्फबाट हुने काम सहयोग सबै गर्नुपर्छ है केटा।
ठिक भन्नुभयो तपाईँले। यो कार्यक्रमले अपाङ्गहरूले पनि सपाङ्ग सरह काम गर्न सक्छन् भन्ने प्रमाणित गर्नेछ।
हो त नि, अपाङ्ग भएका व्यक्तिहरूलाई पनि हामीले पनि केही गर्न सक्नेछौँ भन्ने एउटा प्रेरणा मिल्नेछ, होइन र?
हो नि, तपाईँको कुरा सोह्रै आना ठिक छ नि।
साँच्चै बरु तैँले यो चस्मा चाहिँ किन लाइस? त्यो दिन फेरि दृष्टिविहीनहरूलाई खिल्ली उडाए जस्तो हुन्छ कि।
मेरो आँखा दुखेर पो लगाएको यो चस्मा, त्यो दिन त मैले कहाँ लाउँछु र?
ल ल जाउँ अहिले, उता पनि अरू पनि तयारी गर्नुपर्ने हुन्छ।
ल जाउँ जाउँ, ठिक भन्नुभयो तपाईँले।
प्र्याक्टिस गर त।
ल हेर है त।
ओके।
No, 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 no.
अरे वाह, अरे वाह, दामी छ दामी। यति गरेपछि त हामीले अपाङ्गको अनुदान ढुक्क पाइन्छ, पिरै मान्न पर्दैन, 100% दामी। बस बस।
अनि म त सानोतिनो कलाकारै हो नि, ठाउँमा नजन्मिएर मात्रै, नत्र यतिखेर म कहाँ पुगिसक्थेँ।
ल ल, तैँले अपाङ्गको एक्टिङ गर्ने, मैले चाहिँ तेरो बाउको एक्टिङ गर्छु है।
ल ल ल, फेरि त्यहाँ अलि अलि दुखी भएर बोलेस् नि।
ल ल, तैँले यो कुराको पिरै नगर के, कुन ठाउँमा कसरी बोल्न पर्छ भन्ने कुरा मलाई छर्लङ्ग थाहा छ। बरु तेरो एक्टिङ चाहिँ मलाई बेस्ट लाग्यो के, एकचोटि गर्न हेर्न पर्यो यार।
भइहाल्छ नि, भइहाल्छ।
गर त गर,
म त खतरा हो कि।
खत्रै होस् कि त।
No, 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 no.
यिनै जस्ता फटाहरूले गर्दाखेरि हाम्रो देश उँभो नलागेको। यिनलाई त ठेकान लाउनु पर्छ कि होइन र कसो?
हो हो, ठिक भन्नुभयो।
त्यही त नि।
थुक्क तेरिमा फटा हो, हुँदा हुँदा अपाङ्गको पनि भाग खसेर खान लाग्यो। तिमीहरूलाई त लाज लाग्न पर्ने हो। त नि त तँलाई त भाइ भन्न पनि लाज लागेर आयो। तेरीमा थुक्क कुकुर।
यिनीहरूलाई त पुलिस कहाँ लगेर जाक्न पर्छ, नत्र यिनीहरूले जे पनि गर्न सक्छन्। हाम्रो देशमा यस्तै ठग्ने मान्छेहरू धेरै भएर हाम्रो देश बिग्रिएको हो।
हो हो।
ए फुत्कियो, यस्तालाई त पुलिस कहाँ लगेर जाक्न पर्छ।